रुमको हालत यस्तो छ, केही गरेको छैन। अनि यहाँ चाहिँ यस्तो बिस्तो उतो ओछ्याएको थियो। अनि कस्तो ओसिलो कि रुम पनि के भन्छ अरे चिसो हुने, कार्पेट हाल्यो भने पनि चिसो हुन्छ होला यो भुइँ त ओसेर भिजेर। यता भयो कि जाम।
गाइस,
मैले चाहिँ यसरी बत्तीहरू पनि बालिसकेँ होइन। मेरो लक्ष्मी पूजा चाहिँ हिजो कस्तो भयो भन्दा सिम्पल तरिकाले चाहिँ भयो होइन, त्यस्तो भएन। अनि त्यसपछि यता बाहिरतिर पनि यति बत्तीहरू बालेँ। अनि हिजो लक्ष्मीको पहिला गरेको। अनि त्यसपछि यता झ्यालतिर नि बालेको छु बाहिरतिर। अनि मन्दिरमा चाहिँ यस्तो भयो। अनि त्यसपछि त्यही नै हो साथीहरू, हजुरहरू कसरी कसरी गर्नुभयो लक्ष्मी पूजा? मैले चाहिँ यसरी गरेँ होइन। अनि त्यसपछि आएन कि मलाई, बल्ल पोहोरभन्दा यसपालि अलि हो कि जस्तो भयो लक्ष्मी पूजा गरेको चाहिँ। त्यही नै हो, अब सिक्दै। अनि यहाँ चाउचाउ खान भनेर ए गजबको पिरो चाउचाउ चाहिँ लिएर आएको छौँ होइन। फेरि काममा जानुपर्ने हुन्छ साथीहरू, के गर्नु, नेपालमा भए पनि घरको काम भएपछि चाहिँ विदेशको जस्तो टाइप तिहार चाडपर्व आएको जस्तो नहुने क्या, विदेशको जस्तै लाग्ने के, काम गर्न जानुपर्छ। अनि अब गाउँ नजाने भएपछि त काममा त जानै पर्यो, त्यही भएर अब यो चाउचाउ बनाएर खाएर अनि
गजबको चाउचाउ, गजबको।
काममा जाने छ साथीहरू। हेर्दै गर्नुहोला, सबैजनाले सब्सक्राइब पनि गरिदिनु होला है। चाउचाउ बनाउनको लागि पानी पनि तताइसक्यो, अब तातै छ, हेर्दै गर्नु होला। मोबाइलमा चार्ज पनि सक्यो, अब बनाउँदै गर्छु। साथीहरू हामी चाहिँ चाउचाउ खान सुरु गरिसकेँ है। अनि च्यालेन्ज पनि यस्तो गर्न पाएन है, यस्तो गर्न पाएन, ल च्यालेन्ज गर्नु हुँदैछ। यसले भने चाहिँ यस्तो गरेको त यसले त यस्तो खाँदै खाएन। अनि पैसा पनि अझ 20 रुपियाँ। हामीले त्यो ओछ्याएर खान पनि हो क्या, त्यो कार्पेट ओछ्याउने कुरा त यहाँ चिसो भएर नओछाएको है साथीहरू, किन पैमा बसेर खाएछ भन्नु होला। ओछ्याउने कुरा तर यसलाई यस्तै चिसो हुने रहेछ कि, त्यही भएर
नराम्रो न साथीहरू, मम्मीले चाहिँ पानी पनि नखाने भन्यो।
खाने चाहिँ पिरो भएछ कि फेरि यो चाउचाउ त लास्टै।
पानी नखाएपछि त प्याज पनि खान पाइन्न, त्यही भनिदिनु मम्मीलाई मैले।
दुईवटा अन्त तिनवटा उसिनेको थियो, एउटा खायो, भित्रको खाएन के यसले।
रियाक्सन होइन, मैले चम्चाले नखाएर हातले खाइदिएँ।
झ्याली गरिरहेको कि यसले, जहिले झ्याली गर्छ नि त, तर मुबाङ चाहिँ होइन है, अब बिस्तारै बिस्तारै हुन्छ मुबाङ।
झेली के अरे र झेली गरे र
पिरो भएछ क्या,
कसले जित्छ भन्नु होला है, मम्मीले कि मैले है।
कस्तो पिरो हो। हामीले चाहिँ अँध्यारो राखेको त्यही भएर राम्रो आएको है। ल ल साथीहरू, यति गर्नु होला, राम्रो आएको छैन।
जे भए पनि हेर्नु होला। म चाहिँ रोएँ है,
साथीहरू म तसै
म चाहिँ मलाई हालिदिनु लागेन क्या,
यत्रो खानुपर्छ क्या साथीहरू, सकिनँ। मैले धेरै पैसा भए सबै चाउचाउ निक्ल्छ होला। यति छ।
पैसा थोरै भएर धाक मात्रै हो। ल मैले भोलि पर्सि अब 500 रुपियाँ राखेर अनि यस्तै गरौँ ल। अनि सक्दैछ नसक्दैछ त I'm finished. अझ चम्चा पनि चाटी चाटी अझ दुईवटा अन्डा, अझ यसले भित्रको भाग पनि खाएन क्या। अनि त्यत्रो धेरै भनेको थियो, आखिरी लास्ट भएँ साथीहरू। के भयो लास्टै,
यो मान्छेलाई पिरो भए मलाई पिरो भए।
कति पिरो हो, बोल्नै सकेन पिरो भएर। बाई बाई साथीहरू,
सेकेन्डमा
पुरा भिडियो हेरिदिनु होला फुल वाचिङ। अनि सबैजना सब्सक्राइब पनि गरिदिनु होला। भोलिको लागि भिडियो यही नै हो। मोबाइल फुटेको रहेछ क्या फेरि मेरो हातमा मोबाइल पनि।
बाई बाई।
जहिले जहिले के भन्छ थाहा साथीहरू, पहिला पनि के भन्छ अरे, पहिला भिडियो नबनाएर मात्रै हो, पहिला योभन्दा अघिल्लो महिनामा पनि मैले जित्छु भनेर अनि त्यसपछि त गरेको, अनि रोयो कि लास्टमा। आज चाहिँ भिडियो बनाएको भएर चाहिँ नरोएको हो, नत्र त रुन्थ्यो है यो। उसले हाऱ्यो भने रुन्छ। अनि एकचोटि बहिनी आएको बेलामा एक वर्ष अगाडिको कुरा हो, रिचार्ज कार्ड राखेर हामीले यसरी नै च्यालेन्ज गरेको थियो। अनि त्यति बेला त हामीले अब युट्युब खोलेको थिएन है, युट्युब च्यानल अनि खोलेको थिएन। अनि त्यसले जित्यो कि। अझ त्यो बेलामा त मासु अनि अन्डा कोक अनि त्यसपछि चाउचाउ अनि त्यसपछि अनि के हो अरे नानी, मासु अन्डा कोक अनि करेन्ट चाउचाउ है, यस्तो खाले नि होइन, 50 खालको 2 PM चाउचाउ,
चार चारवटा आउँछ।
चार चारवटा अनि छ छवटा अन्डा। मैले चाहिँ सकेन, अनि मेरो बहिनीले चाहिँ सक्यो कि। अनि त्यसपछि त रिचार्ज कार्ड नि पायो अनि पैसा नि पायो है लास्टमा त। अनि यसले धरी जितेको त्यो बेलामा, यसले पनि जितेर अनि पैसा रिचार्ज कार्ड नि लग्यो। लास्टमा पिटाइ मैले खाएँ यिनीहरू दुइटाको हातबाट, त्यस्तो। तर अहिले चाहिँ मैले जितेँ। फेरि पनि बहिनी आएको बेलामा यसरी नै च्यालेन्ज गऱ्यो भने देखाउने छु है त साथीहरू। Bye bye.